यतापट्टिको त कुहिएको थिएन, यतापट्टिको त त्यति गनाउँदा नि गनाएको थिएन, कुहिँदा नि कुहिएको थिएन कि।
कुहिएको थिएन है? को होलिन् ती महिला र कसले गर्यो ती महिलालाई त्यस्तो बिचैबाट काटेर कम्मरको भाग एकतिर र टाउको छातीदेखि माथि टाउको भाग एकतिर,
अनि यो मान्छेकै रहेछ भनेर अनि त्यहाँपछि अब खबर त गर्नु पऱ्यो, जे भयो नि। दुइटै खुट्टा निस्क्यो, दुइटै निस्क्यो।
दुइटै निस्क्यो है?
खुट्टाको पुरै भाग निस्क्यो कि अगाडि मात्रै कुर्कुच्चा मात्रै देखियो?
यति मात्रै निस्क्यो कि यहाँबाट तल
ए
ए तलको सर्लकै निस्क्यो।
मात्रै निस्क्यो।
कपाल त सबै निस्क्यो।
हामी
तपाईँहरू यहाँ दाउरा काट्न आएर त यो थाहा नै नहुने रहेछ केही पनि, को हो के हो।
के हो भन्ने कुरो केही पनि थाहा नहुँदो रहेछ।
पोखरा महानगरपालिका वार्ड नम्बर 13 आर्बामा छेद विच्छेद अवस्थामा एक महिलाको शव फेला परेको छ। आर्बा साझाबस्ती नजिकैको जंगलमा सोमबार स्थानीयवासीहरू दाउरा काट्न जाँदा उक्त शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। दर्शकवृन्द, यही मुढो पल्टाउँदाखेरि त्यो महिलाको दुईटा खुट्टा देखियो र खुट्टा देखिएपछि एकजना जसले यो पल्टाउँदै आउनुभएको थियो, यहाँ दाउरा काट्न आउनुभएको, उहाँले प्रहरीलाई खबर गर्नुभयो र त्यो लासको सनाखत लास चाहिँ उठ्यो। तर कसको लास हो भन्ने चिज अहिलेसम्म पनि खुल्न सकेको छैन र थाहा हुन सकेको छैन। यहाँ आज पनि हामीले यहाँ काम गरिरहेका यिनै दाउरा लिएर हिँडिरहेका, दाउरा तल तल झारिरहेका यहाँको काम गर्ने दाईहरूसित कुराकानी गरेका छौँ। कृपया यो भिडियो पुरा हेर्नुहोला। को होलिन् ती महिला र कसले गर्यो ती महिलालाई त्यस्तो बिचैबाट काटेर कम्मरको भाग एकतिर र टाउको छातीदेखि माथि टाउको भाग एकतिर रहेको अवस्थामा, छेद विच्छेद अवस्थामा एकजना महिलाको शव फेला परेको थियो। तपाईँले यो रुख काट्दै हुनुहुन्थ्यो, काटेर ढलाउने क्रममा कि?
काटेर ढलाउने गरौँ त्यो माथिबाट रुख पल्टेको थियो, यहाँ ल्याएर यहाँनिर अड्केको थियो। अनि त्यहाँपछि अड्किने बेलामा चाहिँ अब पल्टाउनु पऱ्यो भनेर यहाँनिर आएर पल्टाउने बेला यहाँनिर हो कि यो चिलाउने रुखको ठ्याक्कै यतापट्टि
मुनिपट्टि
ए
त्यहाँनिर थियो। अनि पल्टिने बेलामा चाहिँ यो माटो तलको माटोलाई भुसुसै यो हेरे टुडोले धकालिदियो के अरे। अनि त्यहाँपछि धकालिदिने बित्तिकै त्यहाँनिर त मैले त खुट्टा देखिहालेँ।
ए
खुट्टा देखेपछि अनि त्यहाँपछि फेरि अनि यो गुल्टियो के अरे, त्यहाँ खुट्टा देखिएपछि अनि बल्ल यो मान्छेकै हो भन्ने भएर अनि त्यहाँपछि
माटोले खुट्टा हो भन्ने कुरा चिनिन्थ्यो?
पहिला त पुरेर बसेको थियो, चिनिनै थिएन कि।
ए
पहिल्यै चिनिएको भए त पहिल्यै थाहा हुन्थ्यो नि त। अनि त्यो माटोले यो पल्टाइदिएपछि बल्ल थाहा भएको के त्यहाँ त्यस्तो रहेछ भन्ने कुरो।
ए
त्यो दुइटै खुट्टा निस्क्यो, दुइटै निस्क्यो।
दुइटै निस्क्यो है?
खुट्टाको पुरै भाग निस्क्यो कि अगाडि मात्रै कुर्कुच्चा मात्रै देखियो?
यति मात्रै निस्क्यो कि यहाँबाट तल
ए
ए तलको सर्लकै निस्क्यो।
मात्रै निस्क्यो।
कपाल त मृग सबै निस्क्यो।
निस्किएपछि अनि मैले त्यहाँ यो वनको अध्यक्ष अनि दाईहरूलाई फोन गरेर ल यस्तो यस्तो भयो, ल प्रहरीलाई खबर गर्नु पऱ्यो भनेर अनि बल्ल प्रहरीलाई खबर गरेको।
ए तपाईँले वनको अध्यक्षलाई फोन गरिदिनु भयो।
वनको अध्यक्षलाई फोन गरेर अनि हाम्रो यहीँ दाईहरूलाई फोन गरेर उस गरेर अनि ल यस्तो यस्तो छ भनेर उस गरेर छोडेर गइयो के अरे, यहाँ त्यो थियो। अनि पछि चाहिँ अनि खोज्ने बेलामा चाहिँ उ त्यहाँनिर चाहिँ त्यो बोरामा कि माथिको बडी चाहिँ बोरामा रहेछ कि।
बढी फेरि माथिको बढी। ए
अनि पछि चाहिँ अनि मलाई प्रहरीहरू सबै आइसकेपछि अनि आएर गएर हेरेको कि त्यहाँ
तपाईँहरू यहाँ तपाईँले त्यो मुढा गोल्टाउँदाखेरि त्यतिखेर गन्ध आउने हरक आउने त्यस्तो भएको थिएन?
त्यस्तो थियो, अलिअलि गन्न आइरहेको थियो है। हामी त अब त्यही यहीँनिर त्यो अलिकति देखेर बसेको थियो कि त्यही अब गनायो होला, कोही कुहिएको कुरो गनायो होला भन्ने भएर वास्तै नगरिकन काम गरिएको अरे।
ए
उतापट्टिको त हामीलाई थाहा नै थिएन,
ए
तपाईँले त खुट्टो देखिसके पछाडि यसको टाउको पनि होला भनेर खोज्ने त्यहाँ यसो खोताली पाएन
केही नै गरिनँ मैले, केही गरिनँ। फोन गरेँ आउँछ प्रहरी आएपछि अनि त्यहाँपछि उनीहरूले खोताल्छ भन्ने भयो नि त मलाई नि। अब आफूले खोताल्ने कहाँ, त्यो खोतालेर बसिरहेको नि त नि।
मान्छेको देख्दाखेरि चाहिँ त्यतिखेर जस्तो अब
खुट्टा देखियो के अरे, देखिएपछि अनि मैले चाहिँ केही नै गरिनँ कि। अनि त्यहाँपछि छोडेर त्यत्तिकै छोडेर अनि त्यहाँपछि फोन गरेर अनि दाईहरूलाई त्यो अध्यक्षहरूलाई ल्याएर देखाएपछि अनि दाईहरूले फेरि प्रहरीलाई फोन गरेर अनि उस लैदिएको कि
ए के भयो
भएपछि अनि पछि चाहिँ बल्ल उता भेटिएछ कि।
त्यतिखेर तपाईँलाई के तपाईँले झ्याप्प देख्दाखेरि के मनमा डर लाग्ने त के भएको थियो, त्यस्तो के भयो?
अन्त केही जस्तो नि भएन,
ओहो, मान्छेको ऊ भेटियो भन्ने भयो।
मान्छेको भेटियो भन्ने त भयो। ओहो के भएछ यो? म त पहिला त अब यस्तै रातै थियो के अरे,
ए
केही होला भन्ने भयो। पछि चाहिँ अनि यो सबै यो तलकै जम्मै देखिएपछि बल्ल अनि यो मान्छेकै रहेछ भनेर अनि त्यहाँपछि अब खबर त गर्नु पऱ्यो, जे भयो नि,
मासु सासु
जेकै भए पनि होइन, खबर त गर्नुपर्ने भयो भनेर अनि त्यही हिसाबले चाहिँ अनि मैले खबर गरिदिएको।
त्यतिखेर तपाईँहरूले यहाँ देख्दाखेरि चाहिँ कति दिन जति अनुमानित के आफूलाई लाग्ने के कुहिएको थिएन है
यतापट्टिको त कुहिएको थिएन, यतापट्टिको त त्यति गनाउँदा नि गनाएको थिएन, कुहिँदा नि कुहिएको थिएन कि।
यो?
माटो मुनिको चाहिँ
ए
उतापट्टिको कुहिएको रहेछ, गनाएको थियो।
उता तपाईँले देख्नुभयो पछि।
पछि गएर देखियो बल्ल।
कस्तो थियो मान्छेले मारेको जस्तो टाउकोमा त्यस्तो त थिएन नि त्यो, हुन त अब।
त्यो टाउको निलै थियो अनि कपाल गएको थियो, यसरी राखेर
ए
ए
बोरामा हालेर उस गरेको रहेछ, घोप्टो परेर रहेछ कि।
ए
अनुहार त निलै थियो, केही पनि चिनिँदै चिनिँदैन, यो भाग जम्मै कुहिएको थियो।
मान्छेलाई
भुँडी थिएन भने, भुँडी थिएन भने
भुँडी, आन्द्रा भुँडी केही पनि थिएन,
भुँडी त्यसले के कम्मरमै सप्काएर चाहिँ दुई टुक्रा पारेर चाहिँ होला भन्नु
कम्मरै छौकायो त होला नि। अब यहाँबाट माथिको अब त्यो करङहरू मात्रै देखिएको थियो, अरू केही पनि थिएन कि।
त्यस्तो अवस्थामा बोराभित्र थियो त्यो बोराभित्र, अनि तलको भाग चाहिँ यहाँ थियो।
बोरा।
यी मान्छेले काटेरै ल्याएर फाले होला है हेर्दाखेरि के त्यो जुन देख्दाखेरि
त्यही त होला नि। अब त्यो मान्छे मऱ्यो भन्ने भएको भए त होइन थाहा भइहाल्छ नि त होइन।
त्यही त नि।
अब सबै स्पोर्ट मऱ्योको भएको भए त होइन, केही भने नि सबै कुरो त हुन्छ नि त,
दुई त पार्किनु भन्थ्यो होइन।
हुन्छ, दुईतिर छेद बिच त्यही त।
अङ्ग विच्छेद त हुन्न नि त।
यो अचम्म, यस्तो अचम्म कसले गर्यो होला यस्तो ठाउँमा आएर फालेको फेरि यो भिरमा। पहिला त यो खनेको माटो थिएन नि है यहाँ है, थिएन।
अह थिएन। यो त अस्ति भर्खरै 20-25 दिन जति भयो होला।
अनि तपाईँहरू दाउरा काट्नको लागि आउनुभयो, अब तपाईँहरू जङ्गलमा आउनु हुँदैन।
हामी आइन्न।
तपाईँहरू यहाँ दाउरा काट्न आयो त यो थाहा नै नहुने रहेछ केही पनि, को हो के हो।
के हो भन्ने कुरो केही पनि थाहा नहुँदो रहेछ।
र अहिलेसम्म फेरि यो मान्छे त पत्ता लागेको छैन है
धन्यवाद। माथि काम भएकै भएन होला,
भन्ने कुरो थाहा हुने मान्छेले चाहिँ फाल्यो।
हो त नि, मलाई नि त्यो जहाँसम्म लाग्छ आयो होला है, आयो फाल्ने ठाउँ खोज्दै आयो होला। हेर्दाखेरि अनि त्यहाँपछि ह्या भनेर अब यताबाट आयो भने बस्ती, अब यता गएपछि बस्ती आउँछ भन्ने भयो।
माथिबाट गुल्ट्याएर आएको त होइन।
अनि त्यो हिसाबले नि तिनीहरूले यसरी फाल्यो कि।
भनेपछि दाउरा काटेर भ्याइयो आजलाई।
छ अझै मेरो दुई भाग छ है,
अनि कता हिँड्नु
ए
मेरो यहाँको दुई भाग छ। एक भाग चाहिँ लगभग लगभग भ्याइयो, अब मुढाहरू टुक्र्याउनु छ।
के भन्छ यसलाई चाहिँ?
एक भाग चाहिँ यसलाई त आरी भन्ने होला नि,
यसलाई
आरी भन्छ हजुर। हाम्रो त जङ्गियाहरू भन्छ।
जङ्गिया आरो रे।
अर्को दुईतिर हुन्छ होला नि त जङ्गियाहरू त।
अर्को हुन्छ नि पातलो हुन्छ नि, काठको राख्ने हुन्छ नि यस्तो सानो त्यो। हाम्रो त्यसो पाएन, हाम्रो चाहिँ सानो खालको हुन्छ।
त्यो चाहिँ धोतीहरूले युज गर्छ नि त।
अब हाम्रो काम चाहिँ त्यो हुन्छ बढी मात्र हुन्छ। त्यो चाहिँ अलिक सानो खालको, त्यसले त खर्लमै खर्र पारिहाल्छ नि।
हिजो अब गरिएन।
किरा बाबा पनि यहीँ हुन्थ्यो त्यो घटना बेला।
हामी दुईजना हो अनि छोरी अनि मेरो छोरो सानो छोरी आएको थिएँ।
ए
ए बोरा पनि तपाईँहरूले देख्नु भयो कि अरू कसैले दियो बोरामा चाहिँ?
ओराको त मैले देखेन,
तपाईँले देखेर चाहिँ कहाँ यहाँनिर
यहाँको मात्रै देखेको होइन। बोरा त यता थियो भने
बोरा पछाडि आसी फेला पारेको।
होइन, हामीले देखेन।
ए
उहाँहरू आउनु भएपछि अनि त्यहाँदेखि उहाँहरूले हेर्दाखेरि यहाँ यता भेटायो भन्ने चाहिँ कुरा थियो। त्यहाँ त दुईवटा खुट्टो मात्रै थियो कि, दुईवटा खुट्टो पनि देखाएको थिएन। के गना भन्ने मात्रै छोरो र छोरीले
ए स्माइल आएको थियो, स्माइल आएको थियो।
है
गनाएको थियो?
अलिअलि गनाएको छ भन्थे। म त ऊ त्यो कुना कुना जाँदाखेरि त
हिजो कुरा गरेको तपाईँको दाइसँग होला हो? हिजो हामी आफै कुरा गरेको तपाईँको दाइसँग होला है? भाइले देखेको भन्नुभएको थियो कि हामीलाई चाहिँ
हजुर मेरो ज्वाइँ हुनुहुन्थ्यो।
होइन। ए
उहाँ
हजुर
यो मुढा पल्टाउँदाखेरि, मुढा काट्दाखेरि त काटिसक्नु भएको थियो,
होइन, हामी त माथिबाट गुल्टाएको हो त, माथि यहाँ अप्ठ्यारो भयो भने त्यहाँ त गुल्टाउँदै गुल्टाउँदै।
गुल्ट्याउँदै तल ल्याउँदा ल्याउने क्रममा मुढाले देखाइदियो है।
हजुर हजुर होइन, अब त्यहाँ देखि के अरे, अब देखेपछि अनि त्यहाँ अब फुलज्वाइँलाई फोन गरेँ, फोन गरेर अनि त्यहाँबाट बोलाउनु भएको।
सनिस यसलाई पल्टा।
कस्तो थियो त्यो गाडे, कस्तो थियो बुवा? थियो गाडे कस्तो थियो?
होइन, त्यो
लखलाई अलिअलि देखाएको थियो अरे,
गाडेको होइन होला, माथिबाट ल्याएर फालिदियो के अरे।
अलिकति देखाएको थियो।